स्वागत छ मेरो युट्युब च्यानलमा। आज 1:30 बजीबाट मेरो भ्लग स्टार्ट भएको छ अनि हामी सबैजना जाँदैछौँ। ऊ दिपाको छोराको रिजल्ट, मेरो यो पुन्टुडीको रिजल्ट अनि उसको एडमिसन। हामी तिनैजना लाग्यौँ बोर्डिङतिर। आज यो दुइटा बच्चाको रिजल्ट कस्तो आउँछ त्यसमा डिपेन्ड गर्छ भरे तिमीहरूको के सिचुएसन हुन्छ। ल, राम्रो नम्बर ल्याइस् भने लड्डु खाइस्, फेल भएछ भने आएर झापड खाइस्। ससम पास हुन्छ? पास हुन्छ? मेरो बेटाको रिजल्ट कस्तो आउँछ? पास हुन्छ कि हुँदैन? हुन्छ। ल, यसको ओभर कन्फिडेन्स, पास हुन्छ पास हुन्छ भन्दैछ, पास भएन भने एउटा यसको बोल्ती खुले छैन। कुसे, तँलाई कस्तो छ आशा? कस्तो चाहिँ नम्बर ल्याउँछ जस्तो लाग्छ तँलाई भन त? हामी जाँदैछौँ बोर्डिङतिर। एक त आज यिनीहरू दुवैजनाको व्रत छ, एकादशीको भजनको सानो क्लिप हेरिहाल्नु भयो होइन। त्यहाँनिर चाहिँ यिनीहरू सबैजना त्यहाँ नाचगान भइरहेको थियो कि भजनको, तर हाम्रो चाहिँ बोर्डिङ जानुपर्ने भएर मैले दुईवटा लिएर आएँ। खै बेटा, मामुको मास्क रुगालले लास्टै ग्रस्त बनाएको होइन। बोर्डिङ जाँदैछु त्यही भएर मास्क लगाएर हिँडेको कि। अहिले त खोलेँ, अब यहाँ तल बगेर फेरि लगाउनु पर्ने हुन्छ। अहिले त यसो भिडियो बनाउँदाखेरि फेरि मेरो अनुहार नचिल्ला भनेर मैले खोलिदिएँ कि। अब हामी जाँदैछौँ सिधै बोर्डिङ। बोर्डिङ जान 10 मिनट त लाग्छ होला, हामी हिँडेर जाँदैछौँ। ल, अब बोर्डिङ छेउमा पुगेर भेट्छु। किनको? ससम यता आयो त ठाउँमा। हामी चाहिँ बोर्डिङबाट फर्किसक्यो, नानीको रिजल्ट पनि आइसकेको छ। अनि यस ठिकै छ रिजल्ट, प्रोग्रेसिङ राम्रो छ भनेर भन्नुभयो म्यामले। सो ठिकै छ, सानी छ, त्यो हिसाबले पनि ठिकै छ। तर सबैमा ए आएको छैन, एबी एबी गरेर आएको रहेछ। ठिकै छ, हेरौँ नेक्स्ट इयर चाहिँ राम्रो रिजल्ट आउनुपर्छ, राम्रो भन्नाले बेस्ट रिजल्ट आउनुपर्छ। ससम, यसको के आयो? यसको रिजल्ट के आयो? सबै ए आएछ? के आएछ? यसले हेऱ्यो? ठिकै ठिकै आयो। तिमीहरू 25, ठिकै ठिकै छ 25। नत्र कुटै खान्थ्यो घर गएर। आज यो बाटो प्याक छ हौ, गाडी बाइकहरू एकदम धेरै मात्रामा हिँडे। एक त आफूलाई रुगा लागेर बोल्नु नसके बेला तर यत्रो लामो बाटो हिँडेर जानुपर्छ। बच्चा डोराउँदै अब घरतिर जानुपर्ने भयो। पूजा अघि गइसक्यो बाइकमा, अब दिपा म मात्रै छौँ यहाँ अनि हाम्रो दुइटा बच्चा। उफ, हाम्रोले त्यस्तरी हिँड्दै है। भाइ चाहिँले छोडेर गएको न्याउरो भएछ। भाइ चाहिँ गइहाल्यो। होइन, भाइसँग भाइ चाहिँ गइहाल्यो, त्यो सँगै जान पाएन अनि न्याउरो भयो। ल, अब घर गएर भेट्छु। के यो झासै झास हिँडाएको हौ यिनीहरूले त। बाटै बाटो गएको भइहाल्थ्यो त हौ, यस्तो यस्तो बाटो हिँडाउँछ। आखिर त्यहाँ पनि फेरि त्यस्तै बाटो हिँड्नुपर्छ अरे। पानीले त मै मर्न लागिसकेँ के, घाँटी सुकेर यार उहाँदेखिबाट। हामी घर आइपुग्यौँ। त त्यहाँ के हो सिधा जस्तो। आज मैले यो फुलको बोट हाँगा पनि मागेर ल्याएको छु। यो बगमबेलीको हो, पहेँलो कलरको के यहाँनिर छ है। यहाँ फुलिरहेको छ नि। हो, यो पहेँलो कलरको बगमबेली उता पर हाम्रो गुरुको घरमा थियो कि। अनि अस्ति नैदेखि म माग्छु भनेकै, जहिले त्यो बाटो हिँडे पनि कोही घरमा बाहिरै नदेख्ने कि, मान्छे नि कोही नभेट्ने। आज चाहिँ ठ्याक्कै यो रिजल्ट लिएर हामी आउँदै थियौँ नि त, ठ्याक्कै गुरुलाई बाहिर भेटिहाल्यो। अनि मौकामा चौका ठोकिदिइहालेँ मैले पनि, गुरु मलाई त्यो हाँगा चाहियो भने गुरुले यति लामो हाँगा काटेर दिइहाल्नु। अब यसलाई म सार्छु, यो सर्छ, बगमबेली त सजिलै नै सर्छ। सरेर यो फुल फुलेपछि देखाउँछु है गुरु भनेको छु कि मैले। एउटा फाइदा पनि भयो आज। यो कलरको चाहिँ खुब इच्छा थियो कि राख्ने।
त्यसैले फाइदा पनि भयो आज। एकादशीको भजन सकेको छैन रहेछ माथि। हामी स्कुल पुगेर आइसक्यौँ हामी घरतिर। एक त पानी देखेर लाएर मर्नु आँटेछ। यहाँ मेरो बच्चा उहाँ बाटोमै पानी देखेर भनेर थचक्कै बस्दै भाइ, कस्तो आपत। उफ, यसको नाटक। ल अब म यसलाई रोप्छु, पानी खान्छु पहिला सुरु, अनि एकछिनपछि भेटौँला। के भयो? ल जमाउनु हिँड्नु। अहिले साँझ परिसकेको छ। साँझ परेको भएर हामी चाहिँ दुईजना बोतल बोकेर हिँडेको ऊ परतिर। हाम्रो यहाँ चाहिँ डेरी अलि निकै टाढा छ कि, हुन त घरमै पनि आउँछ, उता अगाडि पनि आउँछ होइन दुध, तर डेरीको राम्रो हुन्छ भनेर हामी डेरी जान्छौँ कहिलेकाहीँ। एक त मेरो बच्चाले डेली दुध खानु मान्दैन, कहिलेकाहीँ खान्छ। म त कहिलेकाहीँ नै जान्छु, ऊ चाहिँ जान्छ प्रायः सधैँ। उसले चाहिँ डेरीबाट लिएर आउँछ। म चाहिँ एकदम कम मात्रामा कि। अब दुध त खुवाउनु राम्रो हो कि, पहिला पहिला मैले ठेक्का नै लिएको थिएँ उसकै सासूसँग। फेरि तिमीहरूको दुध पाउने बेला हुन लागिसक्यो,
अब माघ पन्ध्र गते।
फेरि बच्चा पाउनु लाग्यो, फेरि दुध आउँछ। अनि
ज्येष्ठ महिना।
मैले ठेक्का लिएको थिएँ, अनि दिनहुँ दुध लिएर आएँ होइन, म त उमाल्दै राख्दै उमाल्दै राख्दै क्या बच्चा नखाइदिएर। सुरु सुरुको दिनहरू चाहिँ मजाले खाइदिने,
तरहरू राख्दै भुमरा हो। भुँडी खाँदैन है त्यसले।
त्यस्तो तरै माहा त्यो ल्याउनेसम्म त कहाँ हुन्छ त नि। आधा माना दुध ल्याउँथेँ होइन, एक माना, अनि त्यो पनि बच्चाले नखाइदिने कि। सुरु सुरुमा चाहिँ खायो मजाले, अहिले जस्तै गरी। अब अहिले दिँदाखेरि पनि अहिले मजाले खान्छ है। अनि यही चाहिँ डेली भएपछि नखाइदिने क्या। अनि त त्यो ठेकामा लिएपछि त कामै छैन, किनकि दुध म खाँदिनँ, मलाई दुध बिल्कुलै मन पर्दैन। त्यही भएर कहिलेकाहीँ कहिलेकाहीँ मात्रै ल्याएर खुवाउने गरेको आजकल। यहाँ अलिकति केही सामान चाहिएको कि भन्ने लागिरह, तर मार्टभित्र छिर्ने बित्तिकै त्यो पनि किनिन्छ, त्यो पनि किनिन्छ, आवश्यक परेको सबै चिज देखिन्छ, अनि पैसा सकिन्छ। हाम्रो यहाँको पेटी यति धेरै बनिसकेको छ, लगभग लगभग रेडी रेडी भइसक्यो। अब उतापट्टि छेउमा बाँकी छ। यहाँ त पछाडि के हालेर यो किन यस्तो डिल गरेको, यस्तो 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 काठको डिल राखेर हाले, उतापट्टि नभएर हो कि के हो। जे होस् हाम्रो घर छेउमा पनि रेडी भइसक्यो। अब हाम्रो नजिकमा पनि राम्रो देखिन्छ, किनकि पेटी बन्यो नि त। ऊ पर परसम्म चाहिँ पेटी थियो, हाम्रोतिर थिएन, तर अब चाहिँ हाम्रो घरमा पेटी आयो। यसरी बाइक चलाउँछ क्या मान्छेहरू, हुइँ हुइँ गरेर के मजा लाग्छ न हौ, म त बुझ्नै सक्दिनँ के चाहिँ मजा लाग्छ। मलाई चाहिँ एकदम इरिटेट हुने भेहिकल भनेकै बाइक हो, मनै पर्दैन, कहिले पनि मन परेन। यिनीहरू बाइकमा हिँड्छ फेरि। ल अब डेरीमा गएर भेट्छु। ल हामी त दुध लिएर पनि फर्क्यौँ, गाडी आयो दुध लिएँ मैले आधा लिटर मात्र लिएँ, किनकि मेरो एकजना मात्र हो सानो नानी, त्यही भएर। अनि उसले ल्याएछ 1 लिटर। अब हामी दुध लिएर हिँडेको हौ घरतिर, दुध लिनु आएको, दुध लिइहाल्यो। नजिक छैन नि त, उहाँदेखि हिँड्नु।
लाइटर लाइटर चाहिएको छ हो।
किन
अहिले पछि भए।
घरमा छैन भनेर किन्ने भने
होइन कि यहाँ त नकिन्नु।
किन
यहाँ 100 रुपियाँ
बेच्नु खालको छैन थियो त। मलाई चाहिँ कस्तो किन्न मन लाग्यो त्यो 100 रुपियाँ खालको लाइटर, तर महँगो।
के गर्ने हो र? के गर्ने हो र त्यसलाई?
महँगो छ है, तर कस्तो दामी छ कि राख्न क्या मन लाग्ने गर्छ। हावाले पनि निम्दैन हेर, हावा आउँदा पनि तनाव भएन। के गर्नु, राम्रो लागेछ है अस्ति जाँदाखेरि देखेको।
यस्तै हुन्छ, यस्तै फुटपाथ बनायो नि त्यहाँबाट हिँड्ने मान्छे। अब रोड क्रस गरौँ।
अस्ति जाने बेलामा देखेको त्यहाँ, अनि किन्नु मन लागेको है। अब एउटा यार 20 रुपियाँको लाइटर चलाइरहेको मान्छे के त्यो 100 रुपियाँ लाइटरमा हालौँ भनेर के लाइटर किनेन। यहाँ कुर्सी आएछ है। यहीँनिर हाम्रो फर्निचर छ, मतलब हाम्रो भन्नाले यहाँ नजिकमा फर्निचर छ, जो फर्निचर किन्न पऱ्यो भने चाहिँ टाढा जानु पर्दैन भन्न खोजेँ। तर पनि अस्ति मैले हामीले घरको फर्निचर त मैले टाढै गएर लिएर आएको, किनकि यहाँ थिएन क्या मैले खोजेको जस्तो, त्यही भएर म टाढै गएको थिएँ। टाढा भन्नाले गाडीको भाडा कति रुपियाँ,
धेरै भयो, अब चटपटे खानुपर्छ है भोलि।
चटपटे अघि मलाई खान मन लाग्यो, तर के गर्नु, तिमीहरूको व्रत थियो। चटपटे खान मन लाग्यो, व्रत थियो, तर मेरो त नाकले स्वादै पाउँदैन है।
कस्तो खानु मन लाग्यो।
रुगा हराएको छैन कि मेरो, अझै पनि त्यस्तै नै छ।
चाकु बाँच्छ।
घाँटी चाहिँ बरु धेरै नै कम भयो।
आज के चाकु बनाएको है?
बेलुका बनाउनुपर्छ त, बनाइसक्यो।
त्यहाँ बनाएर ढिलो लगाइदियो, बेलुका भ्याउँदैन भनेर के।
ए भोलि त माघे सङ्क्रान्ति, अनि भोलिको लागि आज त हरेक घरमा चाकु बन्छ, तिलको लड्डु बन्छ,
तिम्रो लड्डु त किन्ने हो।
के के जातिहरू बन्छ, तर मेरो घरमा चाहिँ बन्दैन, म चाहिँ बनाउँदिनँ, सन्चो छैन।
भोलि बनाएर यहाँ अमेर
अनि के बनाउनु फेरि, त्यो सानो छोरी र म कसले खाने कसले बनाउने, त्यो झन्झट नगर। यसपालि म के पनि बनाउन्न। रात पर्यो साथीहरू, रात पर्यो, त्यही भएर अब म हिँडेँ दोकानतिर, एउटा चाउचाउ लिएर आउँछु, किनकि नाकको अवस्था यस्तो छ है, नाक खुलेको छैन नि त। आमा नानी आउँदैन अरे, फेरि बोलाउनु गएको आएन। नाक खुलेको छैन होइन, जिब्रोमा स्वाद पनि छैन, शरीरमा जागर पनि छैन कि पकाउनुलाई। त्यही भएर अब नखाऊँ भन्ने चक्कर चल्छ, किनकि रुगाले चाहिँ मलाई ग्रस्तै नै बनाउँछ कि, एकदमै साह्रो बनाउँछ कि। त्यही भएर केही नखाए पनि अब केही नखाने भन्ने कुरा त हुँदैन। अब एक प्याकेट चाउचाउ भुक्लुक्क उमाल्नुपर्छ, किनकि औषधि खाएर सुत्नुपर्छ है। मान्छे के कस्तो छ अहिले भेट्छ यार मान्छेहरू धेरै। ल एउटा यसरी वाइ वाइ बोकेर आइसकेँ, यस्तो सास फुलेको हौ। रात पनि परिसक्यो। सो त्यसैले आजको लागि यो भिडियो यति नै। अब घर जान्छु, यसलाई उमाल्छु, खान्छु, औषधि खान्छु, भुक्लुक्कै सुतिहाल्छु। निन्द्रा पनि मजाले लागिहाल्छ क्या मलाई बिरामी भएपछि चाहिँ। अब अरू बेला म सुत्दाखेरि 1 बज्छ, 12, कम्तीमा पनि 12 त बज्छ नै, तर बिरामी भयो भने त म 8 बजे झ्यापक्कै भइसक्छ। त्यही भएर अब म हिँडेको, पकाउँछु, खान्छु, सुत्छु औषधि खाएर। त्यसैले आजको लागि यो भिडियो यति नै। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। लाइक गरिदिनु होला अनि सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। भोलि फेरि अर्को भिडियोमा भेट हुनेछ। तबसम्मको लागि tata, bye bye, good night.